चैत्र 11 गतेदेखि देश लकडाउनको अवस्थामा छ। जेठ 32 गतेसम्म घोषित लकडाउन कायमै छ भने सरकारले त्यसपछि पनि देशका कतिपय भूभागमा लकडाउन कायमै राख्ने सम्भावना पनि छ। एकजना संक्रमित देखिएसँगै लकडाउनको घोषणा गरियो, तर अहिले 5000 बढी मानिसमा कोरोना संक्रमण भइसकेको छ भने दिनानुदिन संक्रमण फैलिरहेको छ। यस्तो अवस्थामा लकडाउनमा धेरै नागरिकले भोक र अन्य रोगसँगै सङ्घर्ष गर्नुपर्ने अवस्थाको सिर्जना भएको छ। कतिको रोजगारी गुमेको छ, आय आर्जनको बाटो बन्द भएको छ, पुरै देशकै आर्थिक क्रियाकलाप ठप्प भएको अवस्था छ। यससँगै नागरिकहरू सरकारको विरुद्धमा विगत हप्ता दिनदेखि प्रदर्शनमा उत्रिएका छन्। खासगरी कोरोना संक्रमण रोकथाम र नियन्त्रणका निम्ति सरकारले प्रभावकारी कदम चाल्नुपर्ने, पीसीआर परीक्षणलाई अनिवार्य बनाउनु पर्ने, कोरोना रोकथाम न्यूनीकरणका निम्ति गरिएको खर्च पारदर्शी बनाउनु पर्ने लगायतका माग राखेर युवाहरू प्रदर्शनमा उत्रिएका हुन्। युवाहरूले सरकारको सुशासनमाथि प्रश्न गरेका छन्। यी प्रदर्शनहरूमा राजनैतिक संलग्नता छ छैन भनेर निकै चासो साथ हेरिएको छ। कतिपयले सरकारसँग राजनैतिक पूर्वाग्रहका साथ प्रदर्शन भएको भनिरहेका छन् भने कतिपयले स्वस्फूर्त रूपमा प्रदर्शन भएको बताइरहेका छन्। जनता समाजवादी पार्टी नेपालका नेता केशव झा सरकार विरोधी प्रदर्शनहरूमा कुनै पनि राजनैतिक दल सहभागी नभएको बताउनुहुन्छ। सरकारको कार्यशैलीप्रति असन्तुष्ट जनताले स्वस्फूर्त रूपमा प्रदर्शन गरेको उहाँको भनाइ छ। राजनैतिक दलहरूले हालसम्म सरकारलाई सहयोग गरिरहेको भए पनि सरकारले जनभावना अनुरूपको काम गर्न नसकेको र सरकारको सुशासनमाथि प्रश्न उठाउँदै प्रदर्शन भइरहेको उहाँको भनाइ छ।
कुनै पनि पार्टीले चाहिँ आन्दोलनको घोषणा गरेको छैन। आम जनता स्वस्फूर्त रूपमा आज 83औं दिन हो लकडाउनको र सरकारले कुनै पनि अन्य वैकल्पिक बाटो नअपनाएको, आम जनतालाई घरमै बस्नलाई बाध्य बनाए र चाहिँ यो आर्थिक गतिविधिको प्रेसर पनि दिन थाले। सबभन्दा दबाब त कहाँनिर आम जनतालाई भयो भन्ने कि अब 83 दिन हो, आज 83 दिन भयो, 83 दिनदेखि घरमै छन् जनता, केही गर्न पाएका छैनन्, न कुनै आर्थिक गतिविधि न केही काम गर्न पाएका छन्। कतिजनाले लोन लिएर कामहरू सुरु गरेका थिए, बिजनेस व्यवसाय सुरु गरेका थिए, एक त काम गर्न पाएनन्, सबै कुरा फ्रिज भयो र अहिले आएर सरकारले यतिका दिनको ब्याज पनि उसलाई टाइममा तिर्दिनु पर्ने, कुनै मिनाको पनि घोषणा नगरेको अवस्था भएपछि जनता चाहिँ अहिले चाहिँ आक्रामक भएको हो।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरे नेपाली जनताको स्वस्फूर्त प्रदर्शन भएको बताउनुहुन्छ। सरकारको काम कारबाहीप्रतिको असन्तुष्टि जनाउँदै जनता सडकमा आएको उहाँको भनाइ छ। जनताको स्वास्थ्यप्रति उत्तरदायी भएर सरकारले काम गर्न नसकेकोले यो परिस्थिति आएको उहाँ बताउनुहुन्छ। प्रदर्शनमा राजनैतिक रङ नमिसिएको उहाँको दाबी छ।
यो बिल्कुलै नेपाली नागरिकहरूको स्वतःस्फूर्त चाहिँ एउटा उभार हो र अहिलेको सरकारले गरिराखेका काम कारवाहीका प्रतिको असन्तुष्टि हो। यो नेपाली जनताका प्रति जुन चाहिँ उत्तरदायी भएर सरकारले काम गर्नु पर्थ्यो, जनताको स्वास्थ्यमाथि खेलवाड भयो, जनताले दैनिक रूपमा चाहिँ जीवनयापन गर्ने काम कारवाहीमा जुन अहिले चाहिँ जनताले राहत महसुस गर्न सकेनन्, जनताको जीवन कष्टकर हुँदै गयो, धेरै कुरामा जनताले चाहिँ आहत महसुस गरिसकेपछि कोरोना सङ्क्रमणपछि जनताले सडकमै उत्रनु पर्ने चाहिँ नि अवस्था महसुस गरेर सडकमा उत्रिएका हुन्। यो कुनै राजनीतिक रङ चाहिँ नि यो आन्दोलनमा छैन।
नेताहरू प्रदर्शनमा राजनीतिक रङ नमिसिएको बताइरहेका छन्, तर औपचारिक रूपमा पार्टी नभए पनि आन्दोलन प्रदर्शनहरूमा नेताहरू नै सहभागी पनि भइरहेका छन्। सामाजिक सञ्जालबाट आन्दोलन गर्न आह्वान र प्रचार पनि गरिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता खिमलाल देवकोटा लामो समय एकान्तमा थुनिनु परेको चौतर्फी प्रभावका कारण युवाहरूले आक्रोश व्यक्त गरेको स्वीकार्नुहुन्छ। युवाहरू स्वतन्त्र रूपमा सडकमा देखिएको उहाँको भनाइ छ। यद्यपि सडकमा देखिएको प्रदर्शन स्वतन्त्र मात्रै नभई युवाको आक्रोशलाई प्रयोग गरी राजनैतिक स्वार्थ पूरा गर्ने र नेपालमा अस्थिरता सिर्जना गर्न खोज्नेले यही मौकालाई प्रयोग गर्न खोजिएको पनि उहाँले बताउनुभयो।
एउटा त युवाहरूको स्वतःस्फूर्त रूपमा आएका छन्, त्यसलाई मान्नुपर्छ। दोस्रो, यसलाई स्वतःस्फूर्त भन्ने गरिन्छ र यसलाई परिचालन गर्ने हामीले देखेकै छौँ नि। कतिपय प्रसङ्गहरू कतिपय राजनीतिक दलहरूले आयोजना गरेको, राजनीतिक दलका नेताहरूले सेयर गरेको, यसले यो राजनीतिभन्दा बाहिर हो भन्ने लाग्दै लाग्दैन। दोस्रो कुरा यो हो। तेस्रो चाहिँ नेपालमा अस्थिरता सिर्जना गर्न सकियो भने अस्थिरतामा फाइदा कमाउन पल्केकाहरूका निम्ति यो राम्रो मौका हुन सक्छ। उनीहरूले पनि थोरै मलजल गरेका छन्। त्यसकारण यसलाई तिनवटा कोणबाट हेर्नुपर्छ। एउटा यो स्वतःस्फूर्त हो, दोस्रो, यसमा राजनीतिक पनि यसमा नमिसिएको कुरा होइन। तेस्रो, त्योभन्दा पनि खतरनाक कुरा चाहिँ यसलाई नेपालमा अस्थिरता सिर्जना गर्नका निम्ति यो पो उपयुक्त हुन्छ कि भन्ने हिसाबले दुरुपयोग गरिने खतरा पनि हुन्छ। त्यसकारण
कोरोना नियन्त्रणका निम्ति सरकारले गरेको खर्च पारदर्शी नभएकोले पारदर्शी गर्ने प्ले कार्डहरू प्रदर्शनमा देखिएका छन्। पीसीआर परीक्षणलाई प्राथमिकता दिनुपर्ने पनि माग गरिएको छ। कतिपय माग जायज भएको र सरकारले पारदर्शिताको विषय स्पष्ट पार्नुपर्ने नेकपा नेता खिमलाल देवकोटाको भनाइ छ। आन्दोलनको प्रकृति अनुसार अस्थिरता सिर्जना गर्न खोज्नेलाई सरकारले प्रतिरोध गर्ने, राजनीतिक मुद्दामा प्रदर्शन गर्न आउने राजनैतिक दललाई राजनैतिक रूपमा समाधान गर्ने र नागरिकको असन्तुष्टिलाई पनि सरकारले सम्बोधन गरेर सडकमा आउनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने नेता देवकोटाले बताउनुभयो।
नेपाललाई अस्थिरता सिर्जना गर्न दुरुपयोग गर्ने हिसाबले आएका तत्त्वहरूलाई सरकारले कन्टेन गर्नुपर्छ, त्यसलाई प्रतिरोध नै गर्नुपर्छ। राजनीतिक दलहरू मिसिएका विषयवस्तुलाई, राजनीतिक असन्तुष्टिलाई राजनीतिक तहमा छलफल गरेर यसलाई प्रष्ट गर्नुपर्छ र सडकमा स्वतःस्फूर्त रूपमा आएका असन्तुष्टिहरूलाई सरकारले आफ्ना काम व्यवहारहरू मार्फत सन्तुष्ट बनाउनुपर्छ। त्यसकारण यी तिनवटा ढङ्गले तिनवटा क्याटेगोरीमा विभाजन गर्ने र तिनटै तरिकाले यसलाई सम्बोधन गर्ने कार्यनीति अवलम्बन गर्नु उपयुक्त हुन्छ भन्ने ठान्दछु।
सरकारले जनताको आवाज सुन्नुपर्छ, कोरोना रोकथाम न्यूनीकरणको निम्ति स्पष्ट भिजन र बोल्ड डिसिजन गर्न सक्नुपर्छ र संवेदनशील रोगको प्रकृति भएको कारण प्रदर्शनको प्रकृतिले पनि महामारी अझ फैलिन सक्छ। प्रदर्शन आवश्यक हो भने प्रकृति बदल्नुपर्छ। सरकारले जिम्मेवार बनेर सडकमा आएको सबै खाले असन्तुष्टिको सम्बोधन गर्नै पर्छ। ABC reporter Vikram Ratna, Kathmandu.